आदरणीय दर्शकहरू नमस्कार छ। आज हामी रबी लामिछानेको विषयमा कुराकानी गर्नेछौँ। किन रबी लामिछानेलाई फसाइयो, किन फस्नुभयो, किन जेल हालियो उहाँलाई? उहाँ अहिले चाहिँ जेलमा हुनुहुन्छ। दुई पटक उहाँलाई हालिसकेको छ। एकपल्ट पहिला चितवनमा, अहिले दोस्रो पल्टक पोखरामा हुनुहुन्छ। यिनै विषयमा रहेर आज उहाँसँग हामी कुराकानी बातचित गर्छौँ। हामीसँग एनोकजी हुन्छ। नमस्कार हजुर।
नमस्कार हजुर, धन्यवाद यसरी बोलाइकन केही कुरा राख्ने मौका दिनुभयो।
तपाईँले यो चाहिँ अब न्युज चाहिँ एकदमै ऊ भइरहेछ होइन, राष्ट्रव्यापी भइरहेछ, सबैको चाहिँ मुखमुखमा रविजीको चर्चा परिचर्चा नेगेटिभ होस् पोजिटिभ होस् दुवै प्रकारको चाहिँ कुराकानी भइरहेको छ।
हजुर,
तपाईँले यसलाई कसरी हेरिरहनु भएको छ?
अब कस्तो छ भन्दाखेरि रविजी भन्नेको एउटा जवान केटो हो। जसरी उहाँको चाहिँ इतिहासलाई हेर्छौँ भने जुन समयमा उहाँ क्यामेरा र एउटा पेन बोकेर चाहिँ उहाँ रिपोर्टिङ गर्नुहुन्थ्यो, उहाँको चाहिँ नि बाल्यकाल चाहिँ सबै कुराहरू कसरी चाहिँ असल शासन गुड गभर्नेन्सलाई प्र्याक्टिस गराउने अथवा कसरी चाहिँ सुशासन र व्यवस्थालाई चाहिँ बनाउने भन्ने विषय र अध्ययनमै उहाँको जीवन गयो। त उहाँले एउटा मौका पायो, लोटरी लाए जसरी जनमत पाइयो, प्राप्त जनमतको आधारमा उहाँले गृहमन्त्री खानुभयो। यसैमा चाहिँ के छ भन्दाखेरिमा ठुलो गिद्धे आँखा भएका राजनीतिक कर्मीहरू जसले अरबौँ अरबौँको घोटाला गरिरहेका छन्, यी व्यक्तिहरूको नजरमा यी बालक एउटा भर्खरै उदाउँदै गरेको एउटा चाहिँ राजनीतिक चाहिँ कर्मी चाहिँ पर्यो। अनि त्यसरी चाहिँ नि उसको जीवनमा त्यस्तो किसिमको चाहिँ नि लोभ लालच कुनै किसिमको पूर्वाग्रह नभएको कारणले अथवा हामी हेर्छौँ अहिलेसम्मको गृहमन्त्री बन्नेका राजनीतिक व्यक्तित्वहरू जो छन् उहाँहरूको जीवनमा कार बङ्गला गाडी सबै थोक भइगयो, तर यी यस्तो मात्र व्यक्ति हो जसको कार्यकालमा कसैले औँला उठाउने ठाउँ भएन। यहाँनिर ठुला ठुला माछा बनाउँदा जालाहारी काण्ड पशुपतिको, अम्नी काण्ड हो कि, अब यहाँनिर व्हाइट बडी काण्ड होइन, अब टी स्टेटको काण्ड छ जुन त्यहाँको कुराहरू भयो भनेदेखि लिएर भुटानी शरणार्थी काण्डमा त समातिक नै चाहिँ किसिमको कतिपय व्यक्तिहरूलाई भित्र्याइयो। यस्तो किसिमको ठुलो प्रभावकारी काम गर्ने नेतालाई नै चाहिँ नि समाउने हिसाबले चाहिँ नि यो किसिमको प्रपञ्च रचियो। जसै उहाँले चाहिँ नि सरकार छोड्नु पर्यो, त्यसपछि यस्तो युवालाई त अगाडि बढ्न दिँदैन भन्ने कुरा चाहिँ प्रमाणित भयो आज।
अब उहाँ तपाईँले भन्दै गर्दा उहाँलाई चाहिँ यो उहाँलाई के उहाँले भ्रष्टाचारै गर्नुभएको हो वा उहाँले त्यो रकम चाहिँ अपचलन गरेको भनेर उहाँलाई आरोप लगाइरहेको अवस्था छ। त्यही आरोपको कारणले आर्थिक लेनदेन सफा नभएको, आर्थिक लेनदेन कारण उहाँ राजनीतिकमा हुँदा आर्थिक लेनदेन थिएन। यो जो चाहिँ उहाँ राजनीतिक आउनुभन्दा अगाडि जो चाहिँ ग्यालेक्सी फोके टेलिभिजनमा उहाँ कार्यकारिणीको भूमिकामा हुनुहुन्थ्यो, त्यो भूमिकामा रहँदाको मुद्दालाई चाहिँ रेलोबेलो गरेर चाहिँ र उहाँको यो राजनीतिक भन्न एउटा चाहिँ क्षेत्रलाई समाप्त गर्न खोजियो भन्ने धेरैको आरोप पनि छ।
हजुर, हजुर, हजुर।
यसमा हजुरको के छ विचार?
अब हो ग्यालेक्सी फोकेको कुरा आयो। ग्यालेक्सी फोके यस्तो मात्र एउटा मिडिया हो जसले जनपक्षीय समाचारलाई सम्प्रेषण गरियो होइन, सबै कुराहरू चाहिँ नि अगाडि बढाउनको निम्ति जुन ग्यालेक्सी फोकेले काम गरेको थियो यो विषयवस्तुलाई लिएर नै अगाडि बढेको देखिन्छ। यसैमाथि चाहिँ अब यहाँनिर अब यो जुन किसिमको लगानीहरू गरेको कुराहरू छ, त्यो लगानीहरू डुबिया कुराहरू छ।
हजुर।
एक ढङ्गले सहकारी पीडित संस्था एउटा राज्यमा आज त्यो पोखरामा मात्रै होइन देशैभरि नै पीडित छन्।
ओहो,
किनभने कम्युनिस्ट गभर्मेन्टको फ्लज भनेकै कोअपरेटिभ चाहिँ वर्ल्ड हो।
अरबौँ अरबौँ खाइसकेका छन् पैसा। हजुर
कोअपरेट वर्ल्डमा लग्ने क्रममा धेरै प्रकारको विचलनहरू आउँछ।
हजुर।
त्यो विचलनको शिकार चाहिँ नेपाल पनि भयो। जस्तो डेभलप कन्ट्रीहरूको सवालमा चाहिँ कर्पोरेट चाहिँ नि वर्ल्डहरू जुन छ एउटा फाइनेन्सियल स्ट्राटेजी, त्यो एउटा अव्यवहारिक देखियो। अव्यवहारिक देखेको कारणले गर्दाखेरि नै यसमा पीडित र पीडकहरू हुने भए र त्यो भित्र विभिन्न किसिमको समस्याहरू छन्, हैन। अब अर्थतन्त्रको मोडालिटीलाई हामी स्टडी गर्छौँ भने फ्रान्सेली पुँजीवादी हैन चाहिँ नि फ्रान्सको अर्थतन्त्र हेरौँ हामी, अमेरिकी अर्थतन्त्र हेरौँ, अनि यहाँनिर ब्रिटिस अर्थतन्त्र हेरौँ, नेपालको अर्थतन्त्र हेरौँ, नेपालले कस्तो किसिमको अर्थनीति अपनायो अनि यसको चाहिँ फ्लजहरू अथवा यसको चाहिँ नेगेटिभ पोइन्ट्सहरू के हो त भन्ने कुरा अध्ययन नगरी नै एउटा चाहिँ सरकारले, रुलिङ पार्टीले, गभर्मेन्टले एक ढङ्गको अर्थनीति ल्याएर आउँछ अनि त्यहाँनिर चाहिँ निजी क्षेत्रको लगानीलाई थाँती राखेर अब के छ भने कर्पोरेट वर्ल्डलाई चाहिँ कोअपरेटिभ अब सहकारी सिद्धान्त ल्याएर आएको देखिन्छ। जसो हामी सहकारी सिद्धान्तलाई अध्ययन गर्दाखेरि चाहिँ नेकपा एमाले पार्टीले रुल गरेको गभर्मेन्टको पार्टीले यसलाई फोकस गरेको देखिन्छ। किनभने विश्वको जति पनि कम्युनिस्ट राज्यहरू छन्, कम्युनिस्ट राज्यले कोअपरेटिभ चाहिँ पोलिसी, अब कोअपरेटिभ फाइनेन्सियल स्ट्राटेजी अपनाएको देखिन्छ। यसको मतलब जनतालाई सबल बनाउने, सक्षम बनाउने भन्ने आधारमा के त भन्दाखेरि समाजमा 20-22 जना नेताहरू हुन्छन्, त्यहाँ पनि नेता चाहियो। त्यो नेताहरूको जीवनस्तर चाहिँ माथि गइरहने हो कि फेरि त्यहाँनिर निमुखा जनताहरू जो रकम लगेर आफ्नो चाहिँ एक रोटीको एक भाग, आधी कप चियाको भाग लगेर जम्मा गरेका छन्, यो त डुब्ने स्वाभाविकै हो। किनभने विभिन्न किसिमको विचलनहरू छ देशमा, उद्योग छैन, कल कारखानाहरू छैन, त्यो कुन ठाउँमा लगानी गर्ने भन्ने निश्चित छैन। पैसा लगिया छ, 14% ब्याज तिर्छु भनिया छ, चाहिँ कार्यक्रम चलाउँदै जाँदाखेरि भरे तिर्न नसक्ने परिस्थिति हुन्छ। त्यो ढङ्गले अब के त भने जमिनमा लगानी गर्ने भन्ने किसिमले चाहिँ लग्यो। लगेपछि एकैचोटि मूल्यस्फीति भयो, बजारमा रकमै देखेन, जति पनि ठुला ठुला रकमहरू चाहिँ जमिनमा गएर लगानी गरिदियो। जमिनमा लगानी गरेपछि अब यस्तो किसिमको इम्ब्यालेन्स भयो, जसरी युरोपतिर पनि यस्तै किसिमको घटनाहरू घटेको छ। मूल्यस्फीति भनेको त्यहाँको चाहिँ नि त्यस्तो किसिमको प्रविधि हुन्छ। अब जब कार प्रयोग गर्दै गयो गयो गयो, सर्टेन अवधिमा सबैको घरमा कार पुग्छ। अब त्यहाँ कार उत्पादकहरूले कार उत्पादन गरे पनि बजारमा कार बिक्दै बिक्दैन, त्यो कर्मचारीको पैसा कसले तिर्ने, त्यो कारको र मेटेरियल्सको पैसा कसले तिर्ने, त्यस कारणले बजार शून्य बनाउँछ। यस्तो किसिमको परिस्थिति नेपालमा एकचोटि आएकै हो, यसलाई स्वीकार गर्नुपर्छ। यो राज्यले यस्तो किसिमको अर्थतन्त्रको चाहिँ परिधिलाई नबुझ्दाखेरि आएको क्याटास्ट्रोफिक डिसअर्डर हो। यो चाहिँ अर्थविदहरूले विश्लेषण गर्नुपर्थ्यो, ठुलो किसिमको अध्ययन र एक्सर्साइज गर्नुपर्थ्यो। कसैलाई किसिमको अर्थतन्त्रमा के हुन्छ, नेपालमा चाहे फाइनेन्सियल क्राइसिस कसरी म्यानेज हुन्छ भन्ने कुरा तर्फ गर्दै गएन, कुर्सीको खेल भइरह्यो। त्यो ढङ्गले आज गोर्खा फाइनेन्स लगायत अन्य किसिमको सहकारी संस्थाहरू विभिन्न छन्, यिनीहरू डुब्ने क्रममा एक्लै अर्कालाई अति प्रत्यारोप गरेका छ। त्यसमा रविजीलाई चाहिँ जीवीसँग नजिक राखिकन चाहिँ नि यसरी चाहिँ केरकार गरिरहेको, जीवी राई पो भागेको हो त। रबी लामिछानेज्यू त सदनमै हुनुहुन्थ्यो, उहाँले चाहिँ गृहमन्त्री पनि खानु भएको हो र अहिले सडन पछाडि फेरि सडकमा पनि उहाँ सँगै नै हुनुहुन्थ्यो। चाहिँ नि उहाँ अहिले पोखरासम्म जुन किसिमको स्टडी र अध्ययनको लागि चाहिँ नि के किसिमको सोधपुछको लागि लग्नुभयो, आफ्नै गाडीमा म जान पाऊँ भनिकन जसरी सर्वसाधारण नागरिकलाई चाहिँ लगिन्छ त्यसरी म आफ्नो विषयमा बोल्ने अधिकार मसँग छ, म आफ्नै निजी गाडीमा जान पाऊँ भनिकन उहाँ सिधै रूपमा जानुभएको हो। तर त्यहाँ केरकार भन्दा पनि उहाँलाई केही ढङ्गले मानसिक टर्चर दिएर, दबाब दिएर विभिन्न किसिमको सूत्र र विधि प्रयोग गरेर उहाँलाई कबुल गराउने र विभिन्न किसिमको झुटो मुद्दामा फसाउने चाहिँ षड्यन्त्र हुन सक्छ भनेर चाहिँ देशभरि युवा जनशक्तिहरू चाहिँ देश विदेशको एनआरएन चाहिँ सदस्यहरू पनि यसमा आवाज उठाइरहेछन्। एकपल्ट सबै जनसागर ओर्लिआएको छ। अब निरङ्कुश विरुद्ध, तानाशाह विरुद्ध, त्यो तानाशाह चाहिँ एउटा किसिमको व्यवस्थामा मात्रै हुन्छ भन्ने छैन, सबै किसिमको व्यवस्थामा मौलाइरहेका हुन्छन्। यस्ता तानाशाही तन्त्रले फेरि एकचोटि रबी लामिछाने लगायतका युवा अभियन्तालाई पछार्ने योजना गरिरहेछ। यसमा चाहिँ हार्दिक चुनौती चाहिँ हामीलाई छ।
अब उहाँको लागि उहाँ चाहिँ अब निर्दोष हुनुहुन्छ, यदि दोषी ठहऱ्यो भने अदालतबाट त त्यो पक्कै नै भइहाल्छ। तर उहाँको पक्षमा जुन प्रकारको पोखराको सडकमा उहाँको पार्टी, सिङ्गो पार्टी नै र उहाँको कार्यकर्ता, नेता, शुभचिन्तकहरूको ठुलो भिड छ, उहाँहरूले चाहिँ पुरै आन्दोलन गरिरहनु भएको छ।
हजुर,
यसलाई हामीले कसरी बुझ्ने सर?
रासोपा एउटा यस्तो पार्टी हो जसले नामै स्वतन्त्र भनेर राखियो। हुन त पार्टी राखेपछि त्यो स्वतन्त्र होइन, पार्टीगत मान्यता र पार्टीगत म्यान्डेटभित्र गयो। तथापि स्वतन्त्र यस हिसाबसे भयो कि उहाँलाई जुन किसिमको चाहिँ पछ्याउने अथवा उहाँको पार्टीमा आबद्ध जुन कार्यकर्ताहरू छन्, यस्तै तपाईँ हामी जस्तो स्वतन्त्र व्यक्तिहरू छन्। त्यसकारणले जुन पार्टी खडा गर्नको अन्य पार्टीहरूको लागि दशौँ वर्षहरू लाग्यो, त उहाँको निम्ति त्यसो किसिमको लागेन। डेमोक्रेटिक नर्म र भ्यालुभित्र रहिकन मिडियाको ओपन चाहिने एक्सप्रेसन गर्ने एउटा मान्यता छ, डेमोक्रेटिक नर्म्स र भ्यालु। त्यो नर्म्स र भ्यालुमै टेकिकन उहाँले आह्वान गर्दा अथवा यो सोसियल मिडिया क्रान्ति पनि भनौँ, एक ढङ्गले फेसबुकलाई बुस्ट गरेर आफ्नो ढङ्गले आफ्नो विचार राख्दा यस्तो जनसागर ओर्लेर आयो, जसरी चाहिँ गद्दाफीलाई चाहिँ नि राज्यच्युत गरियो अथवा फाँसी लगाइयो फेसबुक क्रान्तिबाट। आज नेपाल देशमा फेसबुकको माध्यमबाट आएको फेसबुकके नेता भन्दा पनि हुन्छ होइन, दारू पानी र कुनै किसिमको रकम बाँडेको भरमा उहाँ नेता हुनुभएको होइन, कुनै किसिमको साङ्गठनिक चाहिँ स्ट्रक्चर बलियो भएको कारणले पनि होइन, बुजुर्गहरूलाई चिनेर नमस्कार गरेर भोट पाएको पनि होइन। युवा जमातहरू स्वतःस्फूर्त भनौँ, स्पोन्टेनियसली ओभरफ्लो भएको जनताहरू हो। यो जनताको म्यान्डेटलाई, मनोआकाङ्क्षालाई चाहिँ मनोदिशालाई एक ढङ्गले एउटा डिरेक्सन पाएको छ, न्यू डिरेक्सन। यो डिरेक्सन चाहिँ कहाँनिर गएर चाहिँ आन्दोलित भएको छन्, पोखराको सडकमा गएर आन्दोलित भएको छन्। आज चाहिँ रासोपा पार्टी मात्र होइन, चाहिँ स्वतन्त्र आम जनप्रेमी न्यायप्रेमी समाजका जनताहरू, युवा, वृद्ध, चाहिँ नि वयोवृद्ध सबै प्रकारको मानिसहरू तप र तरिका अगाडि बढाएर पूर्व प्रधानमन्त्री चाहिँ नि प्रचण्ड लगायतका व्यक्तिहरू, बुद्धिजीवीहरू पनि यस विषयहरूमा पोजिटिभ भइकन सामाजिक अभियन्ता यस बेला लागि परेका छन्। विश्वभरको क्यामेरा एउटै किसिमको कुरामा फोकस भएको छ। आज त्यो पोखराको घटना हो। त्यो पोखराको घटनामा न्याय पाएन भने संसारमा आधारभूत मानवाधिकार पनि रहन्न, प्रेस स्वतन्त्र भन्ने कुरा त नाम निशानै रहन्न। विश्वमा यो एउटा च्यालेन्ज भएको छ। यसै विषयवस्तुले अहिले चाहिँ नि रुलिङ पार्टी बिचको चाहिँ जुन दुई पार्टीहरू छन् यसमा पनि खटपट भइसकेको भन्ने किसिमको बजारमा हल्ला आइरहेको छ। अब यसकारण सरकार समेत ढल्न सक्छ, यसमा असम्भव छैन। रबी लामिछाने एकचोटि प्रधानमन्त्री हुने सम्भावना छ। यो चाहिँ सम्पूर्ण जनाकाङ्क्षा, आम जनता, नेपाली जनताहरूको चाहिँ न्यायप्रेमी व्यक्तिहरूको चाहिँ यो आवाज हो। यो भोइस चाहे त्यो एउटा उजाड स्थानमा होस्, चाहे चाहिँ सडकमा होस्, सडकमा होस्, दङ्गाइरहनुपर्छ भन्ने हाम्रो जनमान्यता छ।
उहाँ चाहिँ यसरी जनताको विशेष गरेर चाहिँ मानिसको प्रिय चाहिँ के उहाँ कसरी हुनुभयो? अरू चाहिँ किन त्यति यो चाहिँ पपुलारिटी उहाँहरूले अरूले चाहिँ पाउन सकेनन्, किन होला सर?
पपुल्यारिटी भनेको स्वच्छ व्यक्तिहरूको हुन्छ। तपाईँले जति पनि देख्नु भएको छ ब्रिटिस व्यक्तिहरू अथवा जति पनि सञ्चारकर्मीहरू छ, टिभी स्पिकर्सहरू छ, तिनीहरूले पस्किने विषयवस्तुको आधारमा चाहिँ हुन्छ। अमेरिकामा चाहिँ विभिन्न ट्यालेन्ट सोमा भएका मानिसहरू पपुलर भए, किनभने त्यहाँ विषयवस्तु मनोरञ्जन केन्द्रित विषयवस्तुहरू भए। तर यहाँ मानिसहरूले दुःख दर्दहरू भोगिरहेका छन्, त्यसै वस्तु विषयवस्तु पस्केर अथवा देश विदेशमा रहेका महिलाहरू बन्धनमा परेकाहरू हो कि हर प्रकारको समस्या परेको आवाजलाई मिडिया मार्फतबाट देखाएर अथवा नेपालमा भइरहेको चाहिँ विसङ्गतिलाई सिधा कुरा, जनताको सिधा कुरा हैन मार्फतबाट उहाँले देखाएर अथवा विश्वमा चाहिँ Buddha was born in Nepal भन्ने विषयवस्तु जुन अन्तर्राष्ट्रिय रूपमा सबै एनआरएनहरूको धारणा नेपाललाई एक ढङ्गले बुद्धिस्ट राज्य बनाउनुपर्छ भन्ने एनआरएनको मान्यता छ। यसै विषयवस्तुमा पनि उहाँले विदेश गइकन फेरि के गर्नुभयो, चाहिँ नि गिनिज वर्ल्ड रेकर्डमा सबैभन्दा बढी हैन चाहिँ नि समय अनि टेलिभिजन प्रोग्राम सो चलाएर पनि उहाँले आफ्नो किसिमको चाहिँ नि वर्ल्ड रेकर्ड राख्नु भएको। अर्को स्वच्छ छवि भएको युवा, स्वच्छ विचार भएको व्यक्तित्व जसले चाहिँ युएन लेभलका अथवा चाहिँ अन्तर्राष्ट्रिय लेभलको चाहिँ मानिसको विश्लेषण गर्ने क्षमता राखिकन मानिसको आर्थिक, राजनीतिक, सामाजिक पक्षहरूलाई विश्लेषण गरिकन कसरी विकास पुर्याउने, कसरी जागृति गराउने, कसरी इम्पावरिङ गराउने भनिकन चाहिँ विदेश समेत छोडेर स्वदेशमा आइकन बसिया छ। यस्ता व्यक्तिलाई हामीले चाहिँ नि सल्युट गर्नै पर्ने हुन्छ। राज्यले यस्तो व्यक्तिहरूको पहिचान गरी चाहिँ नि सम्बोधन गर्नुपर्ने ठाउँमा उहाँले मात्रै पपुल्यारिटी कमाउनुमा उहाँको कार्यक्षेत्र, विषयवस्तु र चाहिँ उठान गरेको मुद्दामा केन्द्रित भएको कारणले आज अरू युवाहरूले भन्दा रबी लामिछानेले चाहिँ एउटा ठुलो किसिमको चाहिँ मास जनसमर्थन अथवा मास र मल्टिट्युड पाएको कुरा यथार्थ हो पत्रकारज्यू।
विशेष गरेर उहाँलाई जुन प्रकारले अहिले कोसिस गरिएको छ, यो कोसिसमा जसले गरेको छ वा कानुनलाई समातेर हुन्छ वा जसरी हुन्छ उहाँलाई चाहिँ भित्र हाल्ने र यो पार्टीलाई एक प्रकारले रवि भएनन् भने यो पार्टी रहँदैनन् र आउने चुनावमा पनि यसको चाहिँ भ्यालु हुँदैन, जनताले पत्याउँदैनन् र हाम्रै पुराना पार्टीहरूतिर मान्छेहरूको आकर्षित बढ्छ भनेर फसाउने मान्छे तत्त्वहरू चाहिँ तपाईँ देख्नुहुन्छ कि हुँदैन?
अब 84 को चुनाव भन्ने कुरा गरेको छ, मिसन 24 भन्ने अभियानै लागिरहेको चाहिँ रासपको चाहिँ विशेष अभियान मिसन 84 लागिरहेछन्।
84
मिसन 84 भन्ने मतलब म 84मा आइज सिङ्गल सिङ्गल फाइट गर्छु भनेर इन्डाइरेक्ट भनिरहेको अवस्था र रुलिङ पार्टी र अन्य पार्टीहरू जो छन् ती व्यक्तिहरूले प्रत्यक्ष रूपमा त्यही सिट प्राप्त गरिरहन र प्रिजर्भ गर्नको निम्ति विभिन्न चुनौती बोकेको अवस्थाहरू।
खुल्ला खुल्ला चुनौती दिएको।
अर्को विषयवस्तु के छ भन्दाखेरिमा मुद्दा यति क्रिटिकल भयो कि मिसन 84मै नभए कि मध्यवर्ती चुनाव मार्फतबाट नयाँ प्रधानमन्त्री बन्न सक्ने अवस्था भएको अवस्था होइन।
हजुर
त्यसै कारणले गर्दाखेरि यस्तो परिस्थितिमा होइन, यस्तो परिस्थितिको बिचमा उठान गरेको विषयवस्तु र यसैमा सरकार पक्षबाट एउटा गल्ती भयो। के गल्ती भयो भन्दाखेरिमा चाहिँ जो व्यक्ति संलग्नै थिएन भन्ने विभिन्न आधारहरू देखिए, संलग्नै थिएन भन्ने रकम लिएको दिएको कुराहरू छ जुन कान्तिपुर मिडियाले चाहिँ पोस्ट गरेको कुरा थियो।
हजुर
कान्तिपुर मिडिया लगायत विभिन्न मिडियाहरू जुन उनीहरूलाई पनि मुद्दा परेको अवस्था, उनीहरूले फेक न्युज बनाएर एक ढङ्गले चाहिँ मिडियालाई चाहिँ दुरुपयोग गरेको होइन, चाहिँ विशेष गरी सिरोही विरुद्ध नै मुद्दा पर्यो होइन।
मिडिया ट्रायल भन्छ कतिले।
हजुर, अनि त्यस्तो किसिमको कुराहरूको कारणले गर्दा पनि आज कुन मिडियाबाट चाहिँ यस्तो फेक न्युजहरू पब्लिस भयो त भनेपछि सङ्गठित रूपमा मिडियाबाट गरिएको अपराधहरू यस्तो किसिमको पनि हुन सक्छन् भन्ने कुराहरू चाहिँ अब स्पष्ट बनाइसकेको अवस्थामा यसै विषयवस्तुमा टेकेर यही आधारमा चाहिँ नि रबी लामिछाने दोषी हो भन्नु चाहिँ मुनासिब होइन।
अह
तर्क वितर्कको कुरा छ, जुन किसिमको लेनदेन चाहिँ नि फिङ्गरप्रिन्ट मिलेको कुराहरू छ, त्यो चाहिँ फेक डकुमेन्ट हो। अहिलेको IT वर्ल्डमा स्क्यान गरेर पनि हैन त्यसको किसिमको उहरू चाहिँ प्रयोग गर्न सकिन्छ। हामीले चाहिँ दैनिक कार्यमा विभिन्न ठाउँमा हाम्रो फिङ्गरप्रिन्टहरू छोडेका हुन्छौँ, विभिन्न किसिमको चाहिँ कारोबारमा हाम्रो फिङ्गरप्रिन्टहरू प्रयोग हुन्छ।
अब यो हजुर
त्यसैबाट स्क्यान गरेर स्क्यामरहरूले त्यसरी प्रयोग गर्न सक्छन् भन्ने चाहिँ आधार हो।
कुरा गर्न सक्छ। अब यो छ नि हामी अन्तिमतिर पनि छौँ। यो जुन प्रकारको चाहिँ अहिले पोखराको माहौल छ, यो माहौल जनता किन जनता नै सर्वोच्च हुन् होइन, जनता नै अब न्यायपालिका, कार्यपालिका, व्यवस्थापक होइन, यो तिनटै समूहभन्दा पनि ठुलो छ जनता हुन्।
हजुर, र व्यवस्था जनता हो, जनता हो।
जनतै भन भने त्यो सबै व्यवस्था हुनै हुन्छ, संस्था मात्र हुन् होइन, एउटा व्यवस्थित हुनको लागि एउटा जनतालाई चाहिँ व्यवस्थित र देशलाई सम्हाल्नको निम्ति नै हो।
त्यो त इन्स्टिट्युसन मात्रै हो, त्यो त संस्था मात्रै हो। हजुर,
अब जनता नै सडकमा आएपछि र त्यसपछि यो माहौलले केही चाहिँ परिवर्तन ल्याउन सक्छ वा केही यसले चाहिँ भूमिका खेल्न सक्छ? अब किन देशमा परिवर्तन मान्छेले चाहिरहेको छन्। यो आन्दोलनले रविको निम्ति मात्र आन्दोलन होइन, यो पीडितहरूको निम्ति पनि, जो सुदर्शन दर्शन यो सहकारीको पीडितहरूको लागि पनि न्याय हुनको निम्ति वा समग्र जनता जो जति चाहिँ अहिले पीडित भएका छन् उहाँहरूको निम्ति पनि के हुन सक्छ यो आन्दोलनले?
जनताको तर्फबाट एकपटक यो आवाज उठ्नै पर्ने थियो। किनभने आयो जुन किसिमको सहकारी पीडितको कुराहरू छ, यो एउटा मात्रै सहकारीमा पीडित छैनन्। मैले अघि पनि कुरा गरेँ, समग्र देशैभरि यो समस्या छ।
हजुर, अरबौँ खरबौँ खाइदिए,
अरबौँ खरबौँ लिएर कोही भागिसकेका छन्, कोही के गरिसकेका छन्।
अरूलाई फेरि कारवाही कमै भयो, 500 भन्दा बढी कारवाही भएको भनेर अहिले भर्खर न्युज आइरहेछ।
त्यसमध्येमा अब हजुर कारबाही न्युज आइरहेछ। तर चाहिँ के छ भन्दाखेरिमा अब गभर्मेन्टको सिस्टम्सभित्र तिनवटा अर्गन्सहरू त छ, व्यवस्थापिका, न्यायपालिका, कार्यपालिका। जुन कार्यपालिकाको रुलिङ पार्टीले प्रयोग गरेको कुराहरू चाहिँ नि व्यवस्थापिका संसदबाट र न्यायपालिकाबाट चाहिँ कुनै न किसिमको चाहिँ फरक उत्तर त हुन सक्छ। जस्तो किसिमको एउटै व्यक्तिसँग व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका हुन सक्दैन, हैन।
हजुर,
नेपालको इतिहासमा खिलराज रेग्मी चाहिँ मन्त्री परिषदको अध्यक्ष भएको उदाहरण छ।
ओहो,
व्यवस्थापिका सांसद र चाहिँ न्यायपालिकाको व्यक्ति एउटै भएको अवस्था चाहिँ थियो।
न्यायाधीश
न्यायाधीश, प्रधान न्यायाधीशलाई नि व्यवस्थापिका संसदको अध्यक्ष बनाइयो, प्रधानमन्त्री होइन, अध्यक्ष बनाइयो चुनावको प्रक्रियामा।
ओहो बनाइयो, हो हो
त्यो घटना त घटेको थियो। तर अहिले चाहिँ नि अब न्यायपालिकाको प्रमुख नै फेरि चाहिँ व्यवस्था कार्यपालिकाको प्रमुख नै न्यायपालिकाको चाहिँ प्रधान न्यायाधीश त हुने सम्भावनै छैन।
छैन।
त्यसकारणले जनताको अपेक्षा के छ भने काहीँ न काहीँ न्याय त पाउँछ, न्याय त पाउँछ। त्यसकारणले कार्यपालिकाले जुन किसिमको गल्ती दोहोऱ्याउँछ त्यसमा व्यवस्थापिका र न्यायपालिकाले स्वीकार गर्न सक्दैन। एउटा कुरो छ, कन्स्टिट्युसनको अथवा व्यवस्थापिकाको गार्जेन भनेको को त भन्ने नि, जुन कानुन अथवा संविधानको अभिभावक भनेको चाहिँ न्यायपालिका हो। न्यायको व्यवस्था अनुसार चाहिँ लिखित संविधानलाई जोगाउने क्रममा अथवा विधिको शासन लागू हुन दिनको निम्ति मुद्दा मामिला हुनुपर्छ। तर मुद्दा यस्तै पनि नहोस् कि जुन चाहिँ व्यवस्थापिका सांसद अनि कार्यपालिकाले केन्द्रित गरेको न्याय त्यही पक्षको न्याय नहोस्। त्यसै कारणले जनअपेक्षा त्यो हो। तर त्यो भइहाल्यो भने नेपालमा ठुलो किसिमको सङ्घर्ष हुन्छ, फेरि जनआन्दोलन, फेरि किसिमको राज्य र व्यवस्थै परिवर्तन हुने सम्भावना छ।
अब अन्तिममा छौँ, अन्तिममा समग्रमा यो आजको अन्तर्वार्ता कुराकानी बातचितको सारांश र अब चाहिँ देशले चाँडोभन्दा चाँडो एक प्रकारको रूपरेखा फेर्नुपर्ने देखिन्छ। एकदम ढिलो भइसकेको छ होइन, जनता एकदमै चाँडो चाहिँ काम गर्नुपर्छ भन्ने, द्रुत गतिमा काम गर्नुपर्छ भन्ने मान्यता पनि राखेको देखिन्छ।
हजुर,
अन्त्यमा हजुरले के भन्नुहुन्छ यो समग्र विषयवस्तु?
अब चाहिँ अब कानुनले बनाएको क्राइटेरियामा उम्मेदवार लड्न पाउने नियम र क्षेत्रगत परिधि अनुसार एउटा साधारण चाहिँ 19 वर्ष 21 वर्षको केटा पनि, केटाकेटी पनि होइन नेतागिरी गर्न सक्छन्, होइन। हरेक ढङ्गले त्यो आफ्नो चाहिँ समयको क्राइटेरियामा चाहिँ आफ्नो चाहिँ विषयमा वकालत गर्न सक्छन्।
हजुर हजुर
अब यत्रो चाहिँ अन्तर्राष्ट्रिय कानुन होइन, मानवाधिकार राज्यले दिएको नागरिक अधिकार लगायतका सबै अधिकार परिधिलाई स्टडी गर्नुपर्दा जन्तु त्यति भेडो अब छैन। पहिलोको पुस्तामा तँलाई तर्साउँछु, तँलाई मारिदिन्छु, काटिदिन्छु भन्ने अवस्थामा अहिले एउटा साधारण केटोले फेसबुकमा भाइरल गराएर त्यो आफूमाथि अन्याय गर्ने दोषी उप कारवाही गर्न सक्छ भने अहिले त यो त छर्लङ्गै स्पष्ट क्लोज र फोकस लेन्स परेको छ। त्यसकारणले यति साह्रो आत्तिनुपर्ने परिस्थिति छैन। त्यसकारण जनताले न्याय पाउँछ, रबी लामिछानेले न्याय पाउँछ, युवा जमातको राज्य आउँछ। अनि देशको यही नै युगको क्रान्तिकारी विचार अथवा सफलता अथवा एउटा चाहिँ नयाँ आयाम, नयाँ युगको चाहिँ थालनी हो भन्ने जस्तो लाग्छ पत्रकारज्यू।
हस्, धन्यवाद छ समयको लागि हजुरलाई।
हस्।